Hello everyone, welcome to my channel. So साथीहरू, आज चाहिँ साउन महिनाको अन्तिम दिन यानि कि साउन 32 गते। आज चाहिँ मैले घरमा साउन महिना पारेर खिर बनाउँदैछु। खिर आज मैले किन बनाउँदैछु भनेदेखि म चाहिँ अस्ति साउन 15 गते चाहिँ विशेष कारणवश बाहिर जानु परेको थियो। त्यही भएर मैले मेरो परिवारलाई खिर बनाएर खुवाउनु पाएकी थिइनँ। त्यसैले यो साउन महिनाको आखिरी दिन पारेर आज मैले घरमा खिर बनाउँदैछु। त्यसको लागि मैले ग्यास अन गरिसकेँ र डेक्ची तताउन राखेको छु। अब म त्यसमा चाहिँ दुध हाल्दैछु। दुध चाहिँ बग्ल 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 उम्लिने गरेर मात्रै यसमा चामल हाल्नुपर्छ। सो एकछिन दुधलाई राम्रोसँग उम्लिन दिउँ है त। मजाले दुध उम्लिसकेको छ। एक दुईचोटि यसलाई चलाऊँ। अनि त्यसपछि मैले बिहानबाटै लगभग 4-5 घन्टा भयो होला भिजाएर राखेको एउटा चामल छ, लोकल चामल। यो चाहिँ मेरो मामा घरबाट पठाइदिनु भएको हजुरआमाले लोकल चामल हो। अब म यसमा चाहिँ कचौरा चामल हाल्दैछु। सो चामल हालिसकेपछि चाहिँ राम्रोसँग चलाउने। लोकल चामलमा खिर बनायो भने चाहिँ मजाले लटक्क हुन्छ अनि मिठो हुन्छ क्या लोकल चामलको खिर चाहिँ। त्यही भएर मैले यो साउन 15मा खिर बनाएर खाने भनेर लोकल चामल राखेको थिएँ। साउन 15मा खान पाइनँ, त्यही भएर आज बनाएर खाँदैछु। ग्यास अलिक सानो गरेर पाक्न दिउँ। ग्यास ठुलो गऱ्यो भने चाहिँ दुध उम्लिएर जान्छ। त्यही भएर खिर पकाउँदा चाहिँ सानो ग्यास गरेर पकाउनुपर्छ। खिर पनि मजाले उम्लिसक्यो। अब हल्का चामल पाक्न पाक्न लाउँदाखेरि चाहिँ हामीले यसमा एक कचौरा जति चिनी राख्छौँ। खिर चाहिँ गुलियो नै मिठो हुन्छ। सो चिनी राखेपछि राम्रोसँग चलाउने। चिनी चाहिँ चामल पाक्ने पाक्ने बेलातिर हाल्नुपर्छ। त्यो बेला हाल्यो भने चाहिँ राम्रो हुन्छ, चामल राम्रोसँग पाक्छ। सो चिनी हालेपछि चाहिँ मजाले चलाउने। देख्न सक्नुहुन्छ हाम्रो खिर चाहिँ पाकेर अलिक बाक्लो बाक्लो भइसकेको छ। अब चाहिँ म यसमा चाहिँ ड्राई फ्रुट्स हाल्छु। मैले चाहिँ सुरुमै ड्राई फ्रुट्स हालेर पकाएको चाहिँ मन पर्दैन, किनकि त्यसो गर्नाले ड्राई फ्रुट्सहरू अलिक प्याच्च पर्छ अनि त्यस्तो खाले चाहिँ मलाई अलिक मन पर्दैन। सो म अब अर्को चुलोमा चाहिँ घिउमा चाहिँ ड्राई फ्रुट्स फ्राई गर्न जाँदैछु। सो यता घिउ पनि तातिसक्यो अर्को प्यानमा। अब म चाहिँ यसमा ड्राई फ्रुट्स हाल्न गइरहेको छु। हल्का ब्राउन हुने गरेर ड्राई फ्रुट्स किसमिसहरू चाहिँ फ्राई गर्नुपर्छ। हाम्रो यो ड्राई फ्रुट पनि रेडी भइसक्यो। म यसलाई चाहिँ ग्यास अफ गर्छु अनि अब म यसलाई चाहिँ खिरमा हाल्छु। सो अब हाम्रो खिर चाहिँ लगभग लगभग रेडी भइसक्यो। अब एकैछिन, धेरै बेर होइन, एकैछिन पकाउँछु। अनि त्यसपछि मिठो स्वादिलो खिर बनेर रेडी भयो। सो आज खिर बनेर रेडी भयो।